सामाजिक सञ्जाल फेसबुकलाई नेपालको ठाडो निर्देशन, दर्ता हुन नआए बन्द गरिदिन्छौं। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआए प्रतिबन्ध लगाउने बताएका छन्। सञ्चार मन्त्री गुरुङले एक कार्यक्रममा बोल्दै नेपालमा दर्ता नभएका कुनै पनि सामाजिक सञ्जाल चल्न नदिने चेतावनी दिएका हुन्। उनले भने, हामीसँग अहिले दर्ता भएर पोइन्ट अफ कन्ट्याक्ट तोकेर बसेको आज टिकटक मात्रै छ। हामीले मेटालाई बोलाइरहेका छौँ, आउँछ कि आउँदैन हेर्न बाँकी छ, आएन भने नेपालमा चल्न दिन्नौ। सञ्चार मन्त्री गुरुङले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भत्काउने अभिव्यक्ति दिने सामाजिक सञ्जाललाई कारबाही गर्नकै लागि सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको बताए। सामाजिक सञ्जाल अराजक बन्दै गएको र त्यसलाई नियमन गर्नुपर्ने आम नागरिकहरूकै मागका कारण सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको उनको भनाइ छ। हाम्रो सामाजिक सद्भाव जसले भत्काउँछ त्यसलाई हामीले राखेकै छौँ, हाम्रो धार्मिक सहिष्णुता भत्काउनेलाई राखेकै छौँ। उनले भने, त्यसलाई हामीले रोक्न चाहन्छौँ, त्यसलाई हामी नियमन गर्न चाहन्छौँ, त्यसैले हामीलाई यो विधेयक चाहिएको हो। उनले मनपरी लेख्ने, मनपरी कुरा गर्ने लोकतन्त्र नभएको भन्दै त्यसकै नियमनको लागि सामाजिक सञ्जाल सञ्चालन र नियमन गर्ने विधेयक पेश गरिएको बताए। उनले केहीले विरोध सुरु गरेको भए पनि लोकतन्त्रमा उक्त कुरा स्वाभाविक रहेको बताए। दर्ता हुन आउने सामाजिक सञ्जाललाई सञ्चालनको लागि सरकारले सहज वातावरण मिलाइदिने पनि उनले तर्क गरे।